96.4।
नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानवी 96.4 मेगाहर्ज। रेडियो सानवी 96.4 मेगाहर्जमा यो हो कार्यक्रम कोरोना विशेष। कोरोना विशेषको साथमा आज पनि उपस्थित भएको छु कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा सानुजी हुनुहुन्छ। र कार्यक्रम कोरोना विशेषमा हामी कोरोना भाइरससँग सम्बन्धित कुराकानी गर्ने गरेका छौँ। बढ्दै गएको कोरोना सङ्क्रमण र त्यसलाई रोकथाम गर्ने उपायका बारेमा पनि हामी कार्यक्रममा जानकारी दिने गरेका छौँ। कार्यक्रमको साथमा हामी कोरोना रोकथाम गर्न र यसबाट बच्न के कस्ता उपाय अपनाउन सकिन्छ, खास गरी विश्वभरिको साझा समस्याको रूपमा कोरोना सङ्क्रमण भएको छ र खास गरी पछिल्लो समय पर्सा जिल्लामा सङ्क्रमितको सङ्ख्या निकै बढ्दै गइरहेको छ र यसलाई रोक्न के गर्नुपर्छ, के कस्तो उपाय अपनाउन सकिन्छ जसले गर्दा कोरोना सङ्क्रमणलाई थप बढ्नबाट रोक्न सकिन्छ र यसबाट हामी र तपाईँ सबैजना सुरक्षित रहन सक्छौँ। कार्यक्रम कोरोना विशेषको साथमा आज हामी एकजना अतिथि पनि लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भिमकान्त पौडेल। उहाँसित कुराकानी गर्नेछौँ। खास गरी पछिल्लो जानकारी म तपाईँलाई दिइहालौँ कि आउँदो वैशाख 16 गते यानि पर्सि बिहिबार बिहान 4 बजेदेखि 22 गते राति 12 बजेसम्म एक हप्ताको लागि पर्सा जिल्लाभरि निषेधाज्ञा जारी गरिसकिएको छ। आजै बसेको कोभिड व्यवस्थापन समितिको बैठकले एक हप्ताको लागि जिल्लामा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी भिमकान्त पौडेलले जानकारी दिनुभएको छ। र वीरगञ्जमा पछिल्लो समय कोरोना सङ्क्रमणको जोखिम बढ्दै गएपछि सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन थपिने क्रम नरोकिएपछि चाहिँ एक हप्ताको लागि जिल्लाभरि निषेधाज्ञा जारी गरिएको छ। आज बसेको DCCMC को बैठकले यो निर्णय गरिसकेको छ। र खास गरी यो निषेधाज्ञामा चाहिँ के गर्न सकिन्छ र के गर्न पाइँदैन, के गर्नुपर्छ आम सर्वसाधारण जनताले निषेधाज्ञा अवधिभरि, यसको बारेमा हामी आज थप चर्चा गर्नेछौँ र त्यो जानकारी हामी पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भिमकान्त पौडेलज्यूबाट नै सुन्नेछौँ। र खास गरी अहिले म तपाईँलाई के जानकारी दिउँ भने नेपालभरिको अवस्था कोरोना सङ्क्रमणको अवस्था भयावह बन्दै गएको छ र पछिल्लो जानकारी अनुसार पछिल्लो 24 घन्टामा पुरै नेपालभरिमा थप 4524 जनामा कोरोना सङ्क्रमणको पुष्टि भइसकेको छ। अहिले प्राप्त जानकारी अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घन्टामा देशभरि 14,672 नमुनाको PCR परीक्षण र 1009 जनाको एन्टिजेन परीक्षण गरिएको थियो, जसमध्ये PCR विधिबाट 4364 जना र एन्टिजेन विधिबाट 160 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको हो। खास गरी काठमाडौँ उपत्यकाको भक्तपुर जिल्लामा 124 जनामा कोरोना पुष्टि भएको छ। यस्तै ललितपुरमा 240 र काठमाडौँमा 1602 जना गरी 1966 सङ्क्रमित काठमाडौँ उपत्यकामा थपिएका छन् र देशभर अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या चाहिँ बढेर 26,225 भएको छ र कोरोनाबाट निको हुनेको सङ्ख्या चाहिँ सङ्क्रमितहरू निको हुनेको दर 90.5% छ, यानि कि 100%मा 90.5% व्यक्ति निको भएर घर फर्किरहेका छन्। पछिल्लो 24 घन्टामा 18 जनाको मृत्यु पनि भएको छ र यो सँगै कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या नेपालभरिमा 3194 पुगेको छ र कुल सङ्क्रमितको सङ्ख्या भन्दाखेरि हालसम्म नेपालमा 3,07,925 कुल सङ्क्रमितको सङ्ख्या पुगेको छ र पछिल्लो 24 घन्टामा 555 जना उपचारपछि डिस्चार्ज पनि भएका छन् र निको हुनेको सङ्ख्या अहिलेसम्म 2,78,506 पुगेको छ र निको हुनेको सङ्ख्या पनि दर 90.5% रहेको तपाईँलाई जानकारी गराउँदछौँ। र खास गरी कोरोना सङ्क्रमणबाट बच्ने एक मात्र उपाय हामीले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्छ। भिडभाड गर्नु नै र खास गरी भिडभाड भएको ठाउँमा जानु पनि हुन्न, त्यस्ता कार्यक्रम पनि गर्नुहुन्न जहाँ कि भिडभाड होस्, किनकि भिडभाडमा सबैभन्दा बढी कोरोना सङ्क्रमण हुने चान्स हुन्छ र कोरोना सङ्क्रमण, कोरोनाको भाइरस भिडभाडमा एकअर्काको सम्पर्कमा आउन साथ सर्ने गरेको छ र भिडभाड भएपछि चाहिँ कोरोना भाइरसले छिटो एट्याक गर्ने र छिट्टै मानिसमा सर्ने भाइरस हो। त्यसकारण भिडभाडबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउने गर्नुहोस्। र खास गरी मास्क जुन हामीले निरन्तर मास्क जुन छ कहिले पनि अहिलेको अवस्थामा छोड्नुहुन्न, अनिवार्य रूपमा मास्क प्रयोग गर्नु नै पर्छ। मास्क प्रयोग गरेर मात्र र अति आवश्यक कामको लागि मात्र घरबाट बाहिर निस्कनुहोस्, नभए घरभित्रै बस्दा राम्रो हुन्छ। अहिलेको कोरोना महामारीको समयमा पर्सा जिल्लामा पनि महामारी कोरोनाको सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि डिसिसिएमसीले आउँदो 16 गते पर्सिदेखि बिहान 4 बजेदेखि एक हप्ताको लागि जिल्लाभरि लकडाउन, जिल्लाभरि निषेधाज्ञा घोषणा गरिसकेको छ। र खास गरी निषेधाज्ञा घोषणा गरेसँगै जिल्लामा सङ्क्रमितको सङ्ख्या झन बढ्दै गएपछि यहाँ नारायणी अस्पतालमा जुन कोरोना सङ्क्रमितहरूको उपचार भइरहेको छ त्यहाँ चाहिँ बेडको अभाव भएको छ। एउटै बेडमा 2-3 जनालाई पनि कहिलेकाहीँ राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको छ, जसका कारण सङ्क्रमणलाई छिट्टै निको गर्न चाहिँ समस्या हुने गरेको छ। र सोही समस्यालाई मध्यनजर गर्दै डिसिसिएमसी बैठकले वीरगन्जमा रहेको नेसनल मेडिकल कलेजलाई नेपाल सरकारले तोकेको बमोजिम मापदण्डभित्र रही कोरोना सङ्क्रमितको उपचार गर्न अनुरोध गर्ने पनि निर्णय गरेको छ। र हालको लागि कम्तीमा 200 बेडको कोभिड अस्पताल सञ्चालन एवं व्यवस्थापन गर्न प्रदेश सरकारलाई अनुरोध गर्ने, सीमानाकाबाट नेपाल प्रवेश गर्ने यात्रुहरूको व्यवस्थापनको लागि ठाकुराम क्याम्पसमा होल्डिङ सेन्टर, आइसोलेसन सेन्टर स्थापना गरी सञ्चालनमा ल्याउने निर्णय पनि डिसिसिएमसीको बैठकले गरेको छ। साथै विदेशबाट आएकाहरूलाई अनिवार्य 10 दिनसम्म होम आइसोलेसन वा सामुदायिक आइसोलेसनमा राख्ने व्यवस्था सम्बन्धित स्थानीय तहले गर्ने, यानि कि जुन स्थानीय तहका मानिसहरू हुन् त्यो स्थानीय तहले चाहिँ बाहिरबाट आएका व्यक्तिहरूलाई अनिवार्य रूपमा 10 दिनसम्म आइसोलेसनमा राख्ने पर्ने निर्णय गरेको छ। यस्तै नारायणी अस्पताल विकास समितिले पेश गरेको जनशक्ति सम्बन्धी विवरण, जुन कि त्यहाँ जनशक्ति अभाव कोरोना सङ्क्रमित बढ्दै गएपछि देखिएको छ, त्यसलाई व्यवस्था गर्न सिसिएमसी केन्द्रीय कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटी र प्रदेश सिसिएमसी तथा प्रदेश सरकारलाई पठाउने निर्णय पनि गरेको छ। खास गरी निषेधाज्ञाको समयमा हामी धेरै जनतालाई थाहा छैन निषेधाज्ञाको समयमा के गर्नुपर्छ, के गर्न पाइन्छ, के गर्न पाइँदैन, जसको जानकारी म अब तपाईँलाई दिन गइरहेका छौँ। आउँदो 16 गतेदेखि जुन निषेधाज्ञा हुन्छ त्यो निषेधाज्ञाको समयमा खास गरी औषधि उपचार एवं अत्यावश्यक कामका लागि बाहेक घरबाट बाहिर निस्किन वा हिडडुल गर्न पनि पाइने छैन। यस्तै सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, swimming pool, shopping mall, हाट बजार इत्यादि सञ्चालन गर्न पाइने छैन। र आजको लागि हाम्रा अतिथि पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भिमकान्त पौडेल सर हाम्रो सम्पर्कमा हुनुहुन्छ। भिमकान्त सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अब आउँदो 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको छ, खास गरी आम जनताले चाहिँ सावधानी के कस्तो अपनाउनु पर्छ, यसमा अलिकति प्रकाश पारिदिनु न।
आज बसेको डिसिसिएमसी, यो डिसिसिएमसीको बैठक जुन चाहिँ यो कोरोना रोकथाम तथा नियन्त्रणका लागि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले सङ्क्रामक रोग ऐन 2020 को दफा 2 र स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) लाई दिएको अधिकार प्रयोग गरेर पर्सा जिल्लामा 78 साल 1 महिना 16 गते बिहान 4 बजेबाट 78 साल 1 महिना 22 गते बेलुका राति 12 बजेसम्मलाई निषेधाज्ञाको आदेश जारी गर्ने जिल्ला प्रमुख जिल्ला अधिकारी समक्ष सिफारिस गरेको बमोजिम अझ निषेधाज्ञा सूचना पनि जारी भएको छ।
हजुर। हजुर।
अब त्यसमा चाहिँ हामीले अब अत्यावश्यक औषधि उपचार लगायतका अन्य अत्यावश्यक वस्तु अथवा सेवा लिनलाई बाहेक अन्य अवस्थामा घर बाहिर निक्लन हिँडडुल गर्न पाइने छैन।
हजुर।
नि त्यो सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, swimming pool, shopping mall, हाट बजार, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय आदि पनि सञ्चालन गर्न पाइने छैन।
सभा सम्मेलन।
विवाह, व्रतबन्ध जस्ता सामाजिक कार्य गर्दाखेरि हो अब पार्टी प्यालेस होटलमा गर्न पाइँदैन र व्यक्तिको घरमा चाहिँ बढीमा 15 जना भन्दा बढी नहुने गरेर स्वास्थ्यको प्रोटोकल पालना गर्ने गरी र जिल्ला प्रशासनको अनुमति लिएर मात्रै गर्न पाइने भन्ने अर्को एउटा सूचना पनि भएको छ होइन।
जस्तो अत्यावश्यकमा चाहिँ के के चाहिँ गर्न पाइन्छ?
अब अत्यावश्यक कुरा छन् त धेरै छ है। अब यसमा जस्तो माल खाद्यान्नका मालवाहक छन्, सुरक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी होइन, अनि एम्बुलेन्स भयो, दमकल भयो, सब वाहन भयो, फोहोर मैला व्यवस्थापन भयो, फलफुल भयो, अब पेट्रोलियम पदार्थ भए, तरकारीका कुरा भए, दुधजन्य पदार्थका कुरा भए होइन, पशुपन्छीको दाना लगायत अब यो ठ्याक्कै डिफाइन यति नै भन्ने भन्दा नि अब धेरै कुराहरू पर्छ कि पर्ने त्यसमा होइन। अनि अरू अब होम आइसोलेसन अथवा होल्डिङ सेन्टर बनाउन प्रयोग गर्ने सामानहरू लिएर हिँड्ने गाडी पनि पऱ्यो होइन। यी लगायतका कुराहरू चाहिँ गर्ने र
यसको लागि अनुमति लिनुपर्छ जिल्ला प्रशासन।
यिनलाई पर्दैन होइन, त्यस्तोलाई पर्दैन।
हजुर।
अब अरू निजी अन्य सबै निजी तथा सार्वजनिक यातायातका सबै सवारी साधन दुई पाङ्ग्रे समेतलाई हामीले सञ्चालन गर्न नपाउने भनेर गरिएको छ होइन। अब कुनै सरकारी
जस्तो पसल चाहिँ खुल्ने समय चाहिँ जस्तो।
पसल चाहिँ यस्तो छ, सबै पसल खोल्न पाउँदैन, तर खाद्यान्नका, औषधिका, यस्ता अत्यावश्यक दुधका होइन, यस्ता पसलहरू बिहान 10 बजीसम्म मात्रै खोल्ने भनिएको छ है। त्योभन्दा पछि खोल्न नपाउने।
अनि भारतबाट आउने मान्छे।
अनि अर्को यो अनि वीरगन्जको इनौरा नाका जुन रक्सोलबाट आउने नाका बाहेक अन्य सानातिना नाकाहरू छन् नि हाम्रा धेरै त्यो भन्सारका ती नाकाहरूबाट चाहिँ व्यक्तिहरूलाई आउन जान नदिने, पूर्ण रूपमा रोक लगाउने भनिएको छ होइन।
छुटी नाकाहरू।
त्यस्तै गरेर
अब जस्तो यो स्वास्थ्य जाँच प्रक्रिया पुर्याएर स्थानीय तहमै आइसोलेसन सेन्टर राख्ने अनिवार्य बस्नुपर्ने चाहिँ खास गरी।
अब हो स्थानीय तहमा बस्ने यस्तो छ। अब यो चाहिँ माथि केन्द्रकै सिसिएमसीले पनि निर्णय गरेको हो, प्रदेश सरकारले पनि गर्न सक्ने, स्थानीय सरकारले पनि गर्न सक्ने, केन्द्रीय सरकारले पनि गर्ने भनेर निर्णय छुट्टा छुट्टै व्यवस्थाहरू गरेको छ। त्यही अनुसार हामीले अघिल्ला बैठकमै निर्णय गरेर पालिकाहरूमा पठाइसकेका छ, उहाँहरूको पनि उपस्थितिमा निर्णय गरिसकेका छ होइन, त्यसलाई कार्यान्वयन गर्ने भनेर। अब तर अब सबैले प्रभावकारी रूपले अलिकति गरेको छैन भन्ने पनि गुनासो अलिअलि आउन थालेको छ होइन। अब उहाँहरू अलि जनता पनि अलि अब पोहोर साल जस्तो अलिकति सतर्क धेरै त्यति डराउने काम नगरे हुनाले अलि अटेर गर्ने प्रवृत्ति भयो, ऐन नडराउने।
सतर्क नभएको।
अब भनौँ न सबै कार्यालयमै जाँदाखेरि पनि बजारमा जाँदा जहाँ पनि भिडभाड, बिहा सबै कार्यक्रममा भिड देख्दाखेरि चाहिँ अब जनताले त्यति धेरै नडराएको भन्ने देखिन्छ कि त्यसो हेर्दा त्यो हिसाबले अलि हो।
जस्तो यो ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ खुल्छन् कि बन्द रहन्छ?
हो ब्याङ्क वित्तीय संस्थाहरूले पनि अब अत्यावश्यक सेवा जस्तो अब एटिएममा गएर पैसा राख्नु पर्यो होइन, अनि अब इन्टरनल कामहरू, इन्टरनल भित्र व्यवस्थापकीय कुराहरू होला, अब केन्द्रमा रिपोर्टिङ गर्ने कुराहरू होला होइन, भित्री कामहरू गर्ने अब सेवा गराई भिड गराउने काम चाहिँ नगर्ने, सेवा त्यस्तो खालको सेवा प्रवाह नगर्ने भन्ने कुरा छ।
जस्तो अब यो अहिले यो वैशाख महिनामा बिहे जस्ता कार्यक्रमहरू टन्नै छन्, बिहे लगनको समयमा चाहिँ यी अब यो बिहे गर्दा चाहिँ के कस्तो चाहिँ व्यवस्था गरिएको छ?
हो हजुर, त्यही त। अब यो बिहे व्रतबन्धको कार्यक्रम चाहिँ यस्तो हो, यसमा चाहिँ अब बढीमा 15 जना भनेको छ होइन, बढीमा 15 जना राखेर अब घरमै आफ्नो सामान्य ठाउँहरूमा खाली ठाउँमा बनाएर गर्ने कुरा हो। अब जुन चाहिँ पार्टी प्यालेसमा गएर भिडभाड, होटलमा भिडभाड नगर्ने, रेस्टुरेन्टमा भन्ने छ त्यसमा।
अब जस्तो यो विकास निर्माणको आयोजनाहरू जुन छन्, यो ठुला ठुला यिनीहरू सुचारू नै निर्माण।
अब यस्तो छ विकास निर्माणको कस्तो भने अब कतिपय मजदुरको पनि अब हेन्डलमा समस्या हुन्छ होइन, एकातिर अब वर्षको नि अन्तिमतिर आइसक्यो, 2-3 महिना बाँकी छ, बजेट रिलिज भएर जाने हुन्छ। अब कहाँ कहाँबाट फेरि मजदुरहरू कति कुन कुन अन्य जिल्ला इन्डियाबाट कहाँ कहाँबाट आएर आयोजनाले राखेको हुन्छ, ठेकेदारले राखेको हुन्छ। अब उनीहरूको पनि बिचल्ली आयोजनाको काम पनि प्रभावित हुने, त्यसो हुनाले साइडमा चाहिँ अब जुन भिडभाड हुने ठाउँ छैन त्यस्तोमा दूरी कायम गरेर काम गर्न मिल्छ, काम पनि गर्न सहज छ। त्यस्तोमा ढुवानीका साधन सबै अब निर्माण सामग्रीहरू ढुवानीका साधनले ल्याएको खण्डमा त्यस्तोमा चाहिँ अब भिडभाड नगरेर गर्ने भन्ने हिसाबले चाहिँ यस्ता आयोजनाहरूमा गर्न दिने भन्ने हो। अब भिडभाड गरेर गर्ने भन्ने होइन।
अब जस्तो यो आदेशलाई उल्लङ्घन गरेको खण्डमा चाहिँ प्रशासनले के कस्तो चाहिँ कडाइ अपनाउन सक्छ? जस्तो उल्लङ्घन गर्ने पछिल्लो समयमा धेरै देखियो पर्सा जिल्लाकै हकमा।
अब यस्तो हो, अब सकेसम्म यस्तोमा सबैले यो मान्छेको अब जीव ज्यानको सुरक्षाकै कुरा हो बढी होइन। सम्पत्ति भनेकै पहिलो प्राथमिकता जीव ज्यान रह्यो भने नि अरू कुराहरू हुने हो होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूको स्वास्थ्य सुरक्षा राम्रो भयो भने सबै कुरो राम्रो हुन्छ भनेर अलिकति भिडभाड भयो भने अब एकअर्कामा सर्ने रोग भएको हुनाले यसलाई अलिक डिस्टेन्समा होस्, मान्छेहरू सम्पर्कमा नजानु भन्ने हिसाबले गरिएको हो होइन।
हजुर।
त्यसमा चाहिँ अब त्यो अघि भनेको लगायत त अरू एक दुईवटा पनि हामीले डिसिसिएमसीमा अरू एक दुईवटा पनि निर्णय भएको छ। जस्तो हामीले जस्तो यो ठाकुरराम बहुमुखी क्याम्पसलाई पनि त्यहाँ होल्डिङ सेन्टर, आइसोलेसन सेन्टरको रूपमा होइन त्यसलाई प्रयोग गर्ने, त्यसको नेतृत्व र व्यवस्थापन चाहिँ नेपाली सेनाले गर्ने र त्यसलाई सहयोग चाहिँ अरू सरकारवाला अथवा स्थानीय सरकारले, सबै स्थानीय सङ्घ संस्थाले गर्ने भन्ने पनि एउटा निर्णय गरिएको छ होइन।
आइसोलेसन। भनेपछि अब
अनि हजुर
यो अब चाहिँ हामीसँग चाहिँ भोलिसम्मको समयमा समय छ, पर्सिदेखि निषेधाज्ञा जारी भइरहेको छ। अब यो स्थानीय तहले खास गरी चाहिँ पछिल्लो समय चाहिँ यो कोभिड बिरामीको लागि आइसोलेसन अथवा क्वारेन्टाइन नबनाएका छन्, यिनीहरूलाई चाहिँ अब बनाउनको लागि कतिको चाहिँ अब यसमा ऊ हुन्छ तपाईँहरूको?
यस्तो छ कि अब अधिकार पर्याप्त छ होइन। उहाँहरू आफै पनि सरकार हो, स्थानीय सरकार हो, उहाँहरूको रिसोर्स पनि अब जे छ बजेट उहाँहरूकैमा आएछ बजेट आफ्नो आफ्नो हिसाबले होइन। अब त्यसले गर्दाखेरि अब जनताको लागि विकास, हेलो, जनताको लागि अब विकास भनेको अब जीवज्यान रह्यो नै विकास चाहिने हो।
हजुर हजुर हजुर। विकास हुन्छ हो।
त्यसो हुनाले अब पहिला जनताकै सुरक्षाको कुराहरू गरेर सँगसँगै विकास गर्ने हो। अब त्यसमा चाहिँ उहाँहरूलाई हामीले बारम्बार केन्द्रले पनि भनेको छ, अधिकार दिएको छ, हामीले पनि भनेको छ। हामीले अब खालि साँच्चै भन्यो भने हामीलाई अनुगमन गर्ने, बढी अधिकार समन्वय गर्ने कुराहरू हाम्रो पाटो हो होइन। अब हामीले त्यसलाई बढी पालना गराउने कुराहरू हो। अब उहाँहरूले चाहिँ त्यसलाई बनाउने, स्रोत साधन प्रयोग गर्ने, अनुगमन समेत गर्ने सबै अधिकार छ कि, अधिकार सम्पन्न हुनुहुन्छ होइन। अब जे रिसोर्स पनि छ। त्यसो हुनाले चाहिँ अब प्राथमिकता राखेर
गर्नु होला भनेर तपाईँहरूको अनुरोध।
यो गर्नुपर्छ। उहाँहरूलाई बारम्बार भनेको नि हो, निर्णय गर्ने गरेको छ, लेखेर नि पठाएको छ होइन, सबै गरेको छ। अब हामीले पनि फेरि धेरैतिर इङ्गेज हुनुपर्ने भएको हुनाले त्यो पक्षमा धेरै अब सघन मोनिटरिङ गर्न नपाएको अवस्था नि हो। अब भोलिको दिनमा अब यो अलिकति लकडाउन निषेधाज्ञा भइसकेपछि अब हाम्रो ध्यान बढी अलि अनुगमनका पाटोमा नि बढी नै जान्छ, व्यवस्थापनको पाटोमा बढी जान्छ। त्यो बेला नि अब पक्कै पनि हामी पालिकाहरूमा पनि जान्छौँ होइन।
अनुगमनको पाटोमा चाहिँ विशेष ध्यान दिनुहुन्छ। हस् सर, समयको लागि एकदम धेरै धेरै धन्यवाद रेडियो सानवीको तर्फबाट, म प्रस्तोता राम मण्डलको तर्फबाट पनि व्यस्त समयका बावजुद पनि तपाईँले समय दिनुभयो, जनतालाई यो निषेधाज्ञाको बारेमा दुई शब्द राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भिमकान्त पौडेल। उहाँकै मुखारबिन्दबाट सुनिसक्नु भएको छ, पर्सिदेखि निषेधाज्ञा जारी भएको छ र खास गरी यो निषेधाज्ञामा के गर्नुपर्छ, के गर्नु पाइन्छ, के गर्न पाइँदैन भनेर उहाँले पनि भनिसक्नु भएको छ, तपाईँ पनि सुनिसक्नु भएको छ। र अब यो कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ बढ्दै गएपछि खास गरी नारायणी अस्पतालमा अहिले पनि हिजो पनि 3 जनाको मृत्यु भयो, आज पनि 3 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ। पछिल्लो समय मृत्यु हुनेहरूको सङ्ख्यामा बढोतरी देखिएको छ। त्यसकारण हामी आफै आफ्नो जीव ज्यानको सुरक्षाको लागि अगाडि आउनुपर्छ, न कि निषेधाज्ञा लकडाउन लगाउनु नै अन्तिम उपाय हो भनेर हामीले ठान्नुहुन्न। किनभने यो कोरोना भाइरस सङ्क्रमणलाई रोक्ने एकमात्र उपाय आफ्नो घरमा बस्नु, सुरक्षितका साथ बस्नुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, सकेसम्म बाहिर कुनै काम अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनुहोस्, जसको लागि पछिल्लो समय पर्सा जिल्लामा चाहिँ भिडभाड गरिरहने, जति सङ्क्रमित बढे पनि, जति सङ्क्रमितको मृत्यु भए पनि भिडभाड चाहिँ रोकिएको थिएन, जसकारण बाध्य भएर अन्तिम उपायस्वरूप निषेधाज्ञा जारी गरिसकिएको अवस्था अहिले छ। आज 14 गते, भोलि 15, पर्सि 16 गते बिहान 4 बजेदेखि 22 गते राति 12 बजेसम्म एक हप्ताको लागि निषेधाज्ञा जारी गरिएको छ। र यो निषेधाज्ञाको समयमा तपाईँले चाहिँ खास गरी आफ्नो घरमै बसेर अत्यावश्यक जुन सेवाका काम छ, जस्तो औषधि उपचार, औषधि किन्न, यो सबको लागि चाहिँ बाहिर निस्कन परे पनि अत्यावश्यक वस्तु खरिदको लागि अथवा अत्यावश्यक कामको लागि घर बाहिर निस्कनु परे पनि तपाईँले मास्क जुन छ मास्कको प्रयोग नछोड्नु होला, किनभने अहिले पनि अधिकांश मानिसहरूलाई हामी हेर्छौँ मास्क प्रयोग गरिरहेका छैनन्, जसले गर्दा उनीहरू कोरोना सङ्क्रमित हुने चान्सेस एकदमै बढेको छ। र पछिल्लो समय नेपालभरिमा कोरोना सङ्क्रमणको बढ्दै गएको अवस्थामा खास गरी पछिल्लो 24 घन्टामा पनि हामीले हेऱ्यौँ 4500 यानि कि 4524 जनामा पछिल्लो 24 घन्टामा कोरोना सङ्क्रमण देखिसकिएको छ। र कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि सरकारले विभिन्न क्षेत्रमा निषेधाज्ञा, लकडाउन जस्ता उपायहरू अवलम्बन गरिसकेको छ। वीरगञ्ज पनि हटस्पट बढ्ने क्रममा छ। खास गरी यहाँ जुन कोरोना सङ्क्रमणको सङ्ख्या बढ्दै गएको छ र अहिले उपत्यकामा भनौँ त लगभग लगभग 2000को सङ्ख्यामा पछिल्लो 24 घन्टामा त्यहाँ कोरोना सङ्क्रमितहरू थपिएका छन्। र तपाईँले देशको अन्य स्थानको पनि जानकारी दिउँ। दाङमा वैशाख 17 गतेदेखि 25 गतेसम्म लकडाउन नै गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC ले दाङमा आउँदो शुक्रबारदेखि लकडाउन गर्ने निर्णय गरेको छ। हिजो सोमबार एकै दिन 210 जनामा कोरोना सङ्क्रमण पुष्टि भएपछि आज बसेको DCCMC को बैठकले वैशाख 17 गतेदेखि वैशाख 25 गतेसम्म साँझ 6 बजेसम्म लकडाउन गर्ने निर्णय गरेको हो। र लकडाउन अवधिमा अत्यावश्यक बाहेकका सबै सेवा व्यवसाय बन्द हुने दाङका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभएको छ। यसैगरी नेपालगञ्ज बाँकेमा पनि निषेधाज्ञा लगाइएको छ। खास गरी सबभन्दा बढी अहिले जुन कोरोनाको मार जहाँ छ त्यो चाहिँ खास गरी दाङ बाँकेको नेपालगञ्जमा चाहिँ बढी देखिएको छ। त्यहाँ चाहिँ लगातार रूपमा निरन्तर रूपमा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, जसका कारण त्यहाँ यसभन्दा अघि नै निषेधाज्ञा जारी गरिसकिएको अवस्था छ र पर्सामा पर्सीदेखि निषेधाज्ञा जारी गरिसकिएको छ। आजको खबर यो थियो। र खास गरी निषेधाज्ञामा चाहिँ के गर्न पाइन्छ, के गर्न पाइँदैन, यसको बारेमा म फेरि अन्त्यमा एकचोटि तपाईँहरूलाई जानकारी गराउँ। खास गरी निषेधाज्ञाको समयमा चाहिँ औषधि उपचार एवं अत्यावश्यक कामका लागि बाहेक घरबाट निस्कन वा हिडडुल गर्न पनि पाइने छैन। यस्तै सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, swimming pool, shopping mall, हाट बजार, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय लगायत सञ्चालन गर्न पाइने छैन। विवाह, व्रतबन्ध जस्ता सामाजिक कार्यको हकमा बढीमा 15 जनासम्म स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर मात्र गर्न पाइनेछ। मालवाहक सवारी साधन, सुरक्षा र स्वास्थ्य सेवा एवं सो सम्बद्ध कर्मचारीहरूले प्रयोग गर्ने सवारी साधन, एम्बुलेन्स, दमकल, शववाहन, फोहोर मैला व्यवस्थापन, खाद्यान्न, फलफुल, पेट्रोलियम पदार्थ, पानी, तरकारी, दुधजन्य पदार्थ, पशुपन्छीको दाना लगायतका ढुवानीका सवारी साधनहरू, आइसोलेसन एवं होल्डिङ सेन्टरको व्यवस्थापनमा प्रयोग हुने सवारी साधन, अत्यावश्यक सेवा र कार्यमा प्रयोग हुने गरी अनुमति प्राप्त पास सवारी साधनहरू बाहेक अन्य सबै प्रकारका निजी तथा सार्वजनिक यातायातका सवारी साधनहरू दुई पाङ्ग्रे समेत सञ्चालन गर्न पाइने छैन। यस्तै निषेधाज्ञाको समयमा खाद्य वस्तु, औषधि र स्वास्थ्य सेवासँग सम्बन्धित पसल व्यवसाय बाहेक अन्य सबै पसल व्यवसाय हाललाई सञ्चालन नगर्ने, खाद्य वस्तुका पसल भने बिहान 10 बजेसम्म मात्र जनस्वास्थ्य सुरक्षाका मापदण्डको पालना गरी खोल्न पाइनेछ। यसैगरी वीरगञ्जमा इनरवा नाका बाहेक भारतबाट पर्सा जिल्ला प्रवेश गर्ने अन्य नाकाबाट सीमा वारपार गर्न आगमन पूर्ण रूपमा रोक लगाइएको छ। इनरवा सीमा नाकाबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले तोकिएको स्वास्थ्य जाँच र प्रक्रिया पुर्याई स्थानीय तहले तोकेको आइसोलेसन सेन्टर वा होम आइसोलेसनमा अनिवार्य बस्नुपर्नेछ। अत्यावश्यक सेवा बाहेकका अन्य सार्वजनिक एवं निजी सेवा प्रवाह हाललाई स्थगन गरिएको छ। अत्यावश्यक सेवा र क्षेत्रसँग सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था समेतका कर्मचारी एवं सञ्चारकर्मीहरूले आफ्नो परिचय खुल्ने कागजात साथमा राखी आवत जावत गर्न पाउनेछन्।
मृत्यु संस्कार, विवाह, व्रतबन्ध जस्ता सामाजिक कार्यमा र विकास निर्माणका आयोजनासँग सम्बन्धित सामग्री एवं जनशक्तिले प्रयोग गर्ने सवारी साधनहरू जिल्ला प्रशासन कार्यालयको अनुमति लिएर मात्र सञ्चालनमा ल्याउन सकिनेछ। यो हामीले जानकारी दियौँ। पर्सामा 16 गतेदेखि एक हप्ताको निषेधाज्ञा जारी गरिएको छ। त्यसमा के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न, यसको बारेमा। आजको लागि कार्यक्रम कोरोना विशेषको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि पनि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ अर्को अतिथिका साथमा। कोरोना सङ्क्रमण बढ्दै गएको, कोरोना सङ्क्रमणबाट चाहिँ कसरी बच्न सकिन्छ, यसको उपचार उपायबारे के कस्तो सावधानी अपनाउन सकिन्छ, यसको बारेमा जानकारी र छलफलको लागि एकजना अतिथि र साथमा हामी रेडियो सानवी 96.4 मेगाहर्जको कोरोना विशेष कार्यक्रम लिएर आउने बाचाका साथ आजको लागि तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने प्राविधिक मित्र सानुजीलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता राम मण्डललाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार।